कति धेरै हौ चरा, आमामा। बाफ्रे बाफ। चरा त बाफ्रे, कति धेरै हौ चरा त। My God, चरा त के विधि हौ यो चरा, के चरा हौ। बाफ्रे बाफ। आम्मामामामामामामा। अझै आउँदैछ। बाफ्रे बाफ। आमामामामामामामा। कति हो कति चरा त। आमामामामा हो, अझै आउँदैछ हौ। कहाँबाट आयो यत्रो धेरै चरा? यहाँ चाहिँ छ है, दुखै परी। हेलो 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 हेलो, ल नेपाली अर्ग्यानिक भेज। अलिअलि बिरामी जस्तो छ मार्कीले, तर यतिकै बचाहालिन्छ। ल म चाहिँ बिहानै उठेर सब्जीहरूलाई पानी लाउने काम हुँदैछ। अनि सब्जीहरू चाहिँ छाट्ने बेला भइरहेछ, अनि छाट्नु थालिसकेँ। अनि यस्तो छ अब, कोही चाहिँ अब अलिक बेला भएको छैन। अब यसलाई छाट्दै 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 गएर अनि यसपालि फुलकोपी चाहिँ राम्रै भएको छ। ब्रोकाउली चाहिँ सस्तो बिउ भएर त्यति होइन, राम्रै भएन, सानो सानो मात्रै फुल्यो। अनि त्यसको साथसाथै अब कोपीहरू हटाउने काम हुँदैछ, ब्रोकाउली, फुलकोपी। अनि त्यस पछाडि फेरि यो खोर्सानीहरू हुर्किँदैछ। चिसोले एकदम टाँसिगएको अवस्था छ, अब बिस्तारै फर्किन्छ। अनि यो चाहिँ फल्न थालिसकेको छ खोर्सानी कुनै कुनै चाहिँ। यो चाहिँ एकदम पिरो खालको खोर्सानी हो। यसरी कोपीहरू हट्दै जाने अनि खोर्सानीहरू बढ्दै जाने, यस्तो स्थिति बनाउँदै हो। अनि त्यसको साथसाथै फेरि के गर्दैछु भने चाइनिज साग पनि यो छेउछेउमा रोपिदिउँ न त भनेर यसरी यो पनि सार्ने काम हुँदैछ। यसलाई पनि मल पुग्यो भने एकदम राम्रो हुन्छ। अनि सबै फेरि खोर्सानीको छेउछेउमा वरिपरि यसरी चाइनिज साग चाहिँ रोपेर हुर्काउने प्लान गर्दैछु। ल यस्तो छ, व्यस्त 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 व्यस्त। ल खोटाङको मजा लफेङ वार्ड नम्बर 5 को पनि श्रमदान सुरु गरेको छौँ आजदेखि। ल भेला भएर अब कता कता बिग्रेको छ बाटोहरू बनाउने काम हुन्छ हाम्रो। ल यस्तै छ। ल चिटिके लाएर ल अब काम गर्ने हो।
गर्ने नामाकरण म एकपल्ट छस्स भन्छु, जे जस्तो हाई हतियार भने पनि, औजार भने पनि, जे भने पनि हाम्रो यो श्रम संस्कृति पार्टीलाई श्रम गर्नुपर्छ, लाग्नुपर्छ अभियानको रूपमा यो प्रदान गर्नुहुने म थोरै भन्छु है। तपाईँहरूले अब चाहिँ गर्नुहोला। किसन राईले अहिले आफैले बोकिराखेको यो झम्पल छ र 3वटा गैँती, आज हामीले गैँती चाहिँ झारिन हामीलाई आवश्यक परेन र
ताली पनि बजाइदिउँ उहाँको लागि।
किसन राईले 3वटा गैँती प्लस एउटा झम्पल यो श्रम संस्कृति पार्टीको लागि उ गर्नु भएको छ है। मेरो भतिजो हो, तथापि म आदरणीय मान्छु। अनि अर्को कुरा भनेको हाम्रो बिचारी भाइ, खड्ग बिचारी भाइले 5वटा यस्तो साबेल, यो त अर्कै चाहिँ परेछ, तर 5वटा साबेल यो अहिले तपाईँ हामीले बोकिराखेको 5वटा साबेल उहाँले पनि अब
उहाँलाई पनि तालीले स्वागत गरिदिउँ।
ल
हामीलाई सपोर्ट गर्नुभएको छ। तपाईँ हामीलाई नै हो, हुन्छ मलाई भन्दा पनि तपाईँ हामीलाई नै हो। र पछाडि बस्नुहुने मेरो भान्जा अर्जुन भान्जाले हिजो 4वटा साबेल उ गरिदिनु भएको छ है।
हस्तान्तरण गर्नुभयो।
र यो मैले भन्नु खोजेको, यो हजारौँ माइलको यात्रा मान्छेको एकै पाइला सुरु हुन्छ, एकै दिनमा उहाँहरूले जस्तो अब 9वटा साबेल अनि 3वटा गैँती, एउटा झम्पल ऊ बोकी नै राखेको छ।
तिनवटा गैँती, एउटा जम्पल।
र अर्को कुरा भनेको हाम्रो भतिजो अशोक राईले चाहिँ अब काठमाडौँतिर धेरै गर्नुभएको छ र उहाँले त्यो हामीलाई इन्फर्म गराइसकेको छ। जहाँ जसले जे गरे पनि हामी यही संस्कृति पार्टीको मान्छे हो, श्रम संस्कृति पार्टीको मान्छे हो, सबैलाई बधाई छ। जय माटो।
ल
होइन, त्यो सबै गरेको छ।
यो अलिकति ल यो ढुङ्गो यहीँ छ।
अहिले त्यहाँ ढुङ्गा
यो त हिजो अस्ति यो उसले खतम बनाइदियो कि।
अलिकति एउटा त्यो ढुङ्गा फुटाउने, ढुङ्गा उ गर्ने, यतातिरको यो पानीलाई लाने हो, झ्यामझुम राखेर हुने हो। त्यो पानीलाई फ्याँक्नुभन्दा त्यसलाई चाहिँ उ गरेर भरे यसबाट चाहिँ त्यसलाई सेट गरेर फाल्नुपर्छ। ढुङ्गा मेन ढुङ्गा।
यो यसको अवस्था के छ? यो पाइपको पाइप निकालेर माथि लगेर खाल्टी हो कि के हो?
यसलाई पहिले बनाउने छ, कसरी बनाउँछ त्यसलाई चाहिँ एकपल्ट गरौँ न त।
ल यस्तो छ हालत। अब यसलाई चाहिँ हामीले पानी कटाएर अनि खाल्डोहरू पुरपार गर्ने काम हुन्छ। ल यसरी हामीले अब बाटो बनाउनु सुरु गरिसकेको छौँ हाम्रो ठाउँमा। ल यो चाहिँ के छ भने ठुल्ठुलो ट्रकहरू कुदाएर यसरी बाटो बिग्रिन्छ अनि यसलाई चाहिँ श्रमदान मार्फत हामी काम मर्मत गर्ने गर्छौँ। अब
अलिकति माटो लाउने अनि ढुङ्गा लाउने अथवा ढुङ्गा लाएर
एकछिन लाइन लाइन त्यहाँ थुपार्नु त निकै थुपार्नु थुपार्नु लाइन लाइन।
ल यो चाहिँ ठ्याक्कै यहाँ पानी कटाउने होम पाइपमा चाहिँ बिग्रेको रहेछ,
मलाई चाहिँ अलिक माथि नै थियो कि जस्तो लाग्छ भान्जा,
कहाँनिर छ। अब यो चाहिँ हामीले खोलेर
सिधा त यही हो,
यहाँनिर छ जस्तो लाग्थ्यो कि मलाई
पानी कटाउनु पर्ने हुन्छ।
त्यो, किनभने त्यो त सोलिङकै ढुङ्गो जस्तो लाग्छ।
सिधा त यो छ। सोलिङको होइन, सोलिङ यो मात्रै मामा।
यहाँ पनि थियो नि, यी हामीले निकालिदिएको यहाँ ऊ भएको
सोलिङ त्यत्रो थियो र
यहाँ सोलिङै थियो। त्यो यो
होइन सिधा त त्यही हो।
होइन र त अलिक माथि
होइन सिधा त त्यही छ।
होइन सिधा त हो कि, तर त्यसको मुन्टो चाहिँ यहाँ छ कि जस्तो लाग्थ्यो कि मलाई।
यसको दुलो कति
पाइप भेट्यो भने त भेटिहालिन्छ नि। यो पानीले गर्दा त हो नि यो समस्या भएको। बिस्तारै आँखा घोच्छ है।
यहाँसम्म थियो तपाईँको यहाँ एकतिर।
हो।
ए माटो सोरिएको होला।
कसीको?
होइन त मैले कहाँ सङ्केत दिन्छ त्यो?
त्यो सिधा अनि पाखामा निकालेर नाप्नुपर्छ कति। पाखामा निकालेर कतिसम्म त आउँछ त्यही भागमा यहाँ कतिसम्म। माटो त चाहिन्छ नै, के गर्नु हौ साथी? माटो
माटो बिना त हुँदैन यहाँ ट्र्याक्टर गर्नु त।
आयो।
यहाँ यतै हो के सामान त?
यत्रो माथि।
अलिक भयो
गाह्रो लाउनु मजाले आएन भने अर्को
हामीले ठक्क यो जाम भएको
ल अब एकजना सिपालु चाहिँ यहाँ आउनु
पाइप पनि खोलिसकेका छौँ। अब यति पानी कोटाएपछि बाटो चिटिकै भइहाल्छ। ल यस्तो छ। ल यहाँ चाहिँ गाडीले जाम भएको थियो अनि ल यस्तो छ। ल यहाँ चाहिँ पाइप अब जोड्नु पर्ने भयो, यहाँ बिग्रेको रहेछ।
यो यस्तो यसरी जोडेको थियो,
यताबाट जोड्ने, यताबाट सत्त लो काइदा।
यो उचाल्नु त उठो, त्यो खाली गर्नु।
बाहिर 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 उता उता।
धमाधम हुँदैछ।
जान्छ अब।
कसले बनाउँदछ ए?
यसलाई जाठा भने होइन नि, फेरि यसलाई चाहिँ भनेको।
माथिल्लोपट्टि चाहिँ गर्नु है।
निस्किनु ल।
ल ल
ल काम एकदम धमाधम हुँदैछ, चिटिके पारेर सोलिङ। ल पाइप पनि जोड्यो। ल
यता
गुटुङ टुङ टुङ लाएर ल काम हुँदैछ हाम्रो।
नत्र भान्जा थाहा पायो भने त भोलि पर्सि त्यो अचार पिन्नेले अम्ला।
ल यो ढुङ्गो चाहिँ ठ्याक्कै यहाँ घपनी लाउनु पर्ने हुन्छ हामीले। यहाँ चाहिँ जोडेको छ अनि त्यो ठुल्ठुलो गाडी आउँदाखेरि चाहिँ त्यसलाई डिस्टर्ब नहोस् भनेर। ल।
हिजो खिच्नु भयो भाइ।
म बल गर्छु।
ओ भाइ, ओ ल
ल।
तेर्छे लगेर परैबाट।
अब यो मोर्चा कसरी राख्ने? यो उभो होस् न, यो चाहिँ उभो होस्।
हो, त्यो उँभो होइन, त्यो चाहिँ उँभो, बाक्लो उँधो बरु अलिअलि अग्लो होस्, केही छैन।
बाक्लो पातलो।
होइन, पातलो उँधो बनाउनु कान्छा, गाडीलाई साह्रै अप्ठ्यारो हुन्छ नि।
अब गाडी त लगिहाल्छ नि बिस्तारो।
फेरि माथि पुर्याउनु पर्छ नि त।
ल।
अलिक होचो होचो बनाउँदै लगेको भएको त।
होइन भने यसलाई सारेर
उठेर हेरौँ न, खडेर चाहिँ यसलाई क्या।
खडेर हेरौँ है त। यहाँ अलिकति तासौँ न भए
उभो उभो पहिले उभो एकचोटि उभो
उचालेर घुमाउनु पर्यो। उचाल्नु भन्दा ठडेर घुमाउनु।
खडेर हो। अब चाहिँ घुमाउनु।
ए, त्यो
तेरो खुट्टा उता
यसले उ गर्छ।
लानु, खुट्टा तपाईँको उता लानु।
यस्तो भनेको 1 2 3 ल।
बिचारी भाइ खुट्टा।
1 2 3 हुन्छ हुन्छ। अब यहाँ अलिअलि माटोहरू लाउने।
अलिकति उता
यहाँ अलिकति यता उचाल्यो भने उता घोप्टिन्छ।
उपर टुँडे।
अलिक उँभो त।
ल, अब चाहिँ लगभग लगभग
सजिलो हुँदैन भने अब यहाँ उक्लिनुलाई अलिकति
ठिक भइसकेको अवस्था। ल, सिटिकै लाएर पानी पनि यहाँबाट जाँदैछ। ल, आजको काम समापन भइसकेको छ। ल।
खाँदा खाँदै गर्दा पनि।